डेंगुको समस्या चाहिँ अब जुन बेलामा एकदमै अत्यधिक मात्रामा फैलिएको अवस्था थियो, त्यो बेलामा जुन दरमा बिरामीको सङ्ख्या बढ्दो क्रममा थियो, त्यो त्यस्तो खालको त छैन। तर पनि आजको मितिसम्म पनि डेंगुको बिरामीहरू आउने क्रम छ, तर अलिकति ठाउँ चाहिँ फरक जस्तो देख्छु मैले। र अहिले चाहिँ मैले यसलाई कसरी हेरेको छु भन्दाखेरि पहिलाको रेटमा भन्दा कम, तर निरन्तर नरोकिकन आइरहेको अवस्था देख्छु। यसलाई अर्को भाषा मैले भन्नुपर्दाखेरि चाहिँ अस्वाभाविक महामारीपछि स्वाभाविक प्रकोप हो कि भन्ने चाहिँ मलाई लाग्दछ। बिरामीहरू रुगा लागे पनि अथवा फ्लू लागे पनि मलाई कतै डेङ्गी लागेको हो कि भनेर अलिक बढी मात्रामा फ्लूभन्दा पनि सबैलाई डेङ्गुको अलिक चिन्ता देख्छु मैले। त्यो खालको चाहिँ समस्याको चाहिँ समाधान खोज्दै अथवा परामर्श लिनको लागि चाहिँ आइरहेको चाहिँ देखिन्छ। पहिला त अब 400-500 त्योभन्दा बढी थियो होला, अहिले त 100को हाराहारीमा देख्छु मैले। निरन्तर रूपमा आइरहेको छ, जुन चाहिँ अब प्रकोप हो भन्नलाई चाहिँ पर्याप्त मात्रामा देखिन्छ अहिले पनि। यदि हामीले त्यो पानीलाई समाधान अथवा त्यसलाई चाहिँ हामीले अर्गनाइज गर्न सक्ने क्षमता हामीमा भएन भने डेङ्गु घरिघरि हरेक वर्ष जस्तो चाहिँ हामी देखि नै रहन्छौँ, जुन चाहिँ हाम्रो लागि चाहिँ एउटा ठुलो स्वास्थ्यको चुनौती हो जस्तो लाग्दछ। यसलाई चाहिँ ठुलो डरलाग्दो रूपमा लिनु हुँदैन, सामान्य रूपमा लिनुपर्छ र शङ्का लाग्यो भने, लक्षणहरू देखियो भने चाहिँ तुरन्त स्वास्थ्य कर्मीसँग चाहिँ परामर्श लिन चाहिँ नभुल्नु होला भन्छु।